प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो श्रमिक संगठन केन्द्रीय समितिले गत दिनाङ्क 31 अक्टोबर बंगाल सरकारले नावन्नामा बैठक गरी दार्जिलिङ पहाडको चिया बगानहरूमा मालिक पक्षलाई 15% जमिन होटल व्यवसायको निम्ति दिने विषयलाई कडा शब्दमा प्रतिवाद जनाउँदै यस विषयले कुनै पनि मोड लिने चेतावनी दिएका छन्। यस विषय लिएर किन गोजमुमो विनयखामा श्रमिक संगठन बोल्दैन भनी प्रश्न तेर्साएका छन्। साथै रोहिणी टोल ट्याक्स फेरि चालु गरेकोमा विरोध जनाउँदै सम्पूर्ण चालक संगठनले आन्दोलन गर्नुपर्ने अपिल गर्दै यसमा गोरामुमो श्रमिक संगठनका केन्द्रीय साथै सम्पूर्ण गोरामुमो परिवारले साथ दिने संगठनका महासचिव एसके लामाले पत्रकारहरूलाई जनाएका छन्।
मालिक पक्षसँग मिलेर सरकारले यो ठुलो कूटनीति गरेको भन्नु शङ्का लाग्दैछ हामीलाई। जो हाम्रो 100 सालदेखि 10 नङ्ग्रा खियाएर मेरो बाउबाजेदेखि लिएर कमाएर आएको यो जमिनलाई आज हामीलाई यो जमिन हामीबाट मुक्त गराएर मालिक पक्षलाई दिने प्रयत्नमा जुन प्रकारले सरकार पक्ष र मालिक पक्षले यो कूटनीति गर्दैछ, यसलाई हामी घोर विरोध गरेको हुन्छौँ हिमालयन प्लान्टेसन वर्कर्स युनियन। साथसाथै सम्पूर्ण पहाड, मधेस र डुवर्सको लेबरहरू एक भएर यस विरोधमा हामी सडकमा पनि उत्रिनु बाध्य बन्नेछौँ। जुन प्रकारले हाम्रो बाजे पिता पुर्खाको गाडेको जमिनहरू छ, आज उनीहरूले यो अधिग्रहणको नाममा गरेर यो प्रकारको जुन कूटनीति गर्दैछ, यो सरासर हामीलाई अन्याय हो। हाम्रो पहाडको र चिया श्रमिक जति पनि छ, यो हामीलाई यिनीहरूले सुकुम्बासी बनाएर भोलि खेद्ने एउटा ठुलो षड्यन्त्र र षड्यन्त्र रचिएको जस्तो लाग्दैछ। र कुन आधारमा उनीहरूले गर्दैछ यस विषय लिएर हामीले केन्द्र सरकारसँग पनि अनि हाम्रो जुन एमपी छ, एमपीलाई पनि हामीले लेखेको हुन्छौँ अनि टी बोर्डलाई पनि यस विषयमा अवगत गराएर चिठी लेख्ने हामीले सरसल्लाह गरिसकेको छौँ। र विशेष यो प्रकारको कार्यक्रम जब जब पनि हामीमाथि अन्याय हुन्छ भनेदेखि हामी सम्पूर्ण कमाने श्रमिकदेखि लिएर कमाने परिवार जो जति हामी 4 लाख युनियन श्रमिकहरू सडकमा उत्रिन्छौँ, 4 लाखको परिवार लगाएर हामीले 8 लाख 10 लाखको यस्तो प्रकारले विरोध गर्नेछौँ जसको चाहिँ सायद तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न होला। जुन प्रकारले आज मिनिमम वेजेस तपाईँहरूले लागू गराउनुमा हिचकिचाउँदैछ, आजसम्म लागू गराउनु सकेको छैन। पर्जापट्टाको निम्ति तपाईँहरूले कुनै किसिमको एउटा आधारभूत तरिकाले गर्नु सकेको छैन। आज पहाडमा मात्रै त्यो बन्द चिया बगानहरूको फौलाइको निम्ति जुन नोटिफिकेसन अधिकृत भयो, तर आजसम्म त्यो फौलाइको निम्ति तपाईँहरू चुप छ भनेदेखि तपाईँहरूले आज कमानलाई पुनर्जीवित गर्ने कुन प्रकारको सङ्कल्प लिएर गर्नुहुँदैछ? हामीलाई शङ्का छ तपाईँहरूसँग। र राज्य सरकारले यस विषय लिएर झट्टभन्दा झट्ट युनियन पक्षसँग टी बोर्ड र जति पनि मालिक पक्ष अनि श्रमिकहरूको हितकारी जुन सङ्गठनहरू छ उनीहरूसँग पनि बसेर यस विषय लिएर तर्क गरेको हुनुपर्छ।
मङ्पुका समाजसेवी व्यक्तित्व डीएस लोहारप्रति हार्दिक शोक संवेदना प्रकट गर्दै अवधारणा समूह मङ्पुले हिजो लोहार परिवारलाई भेट गरी शोक संवेदना पत्र प्रदान गरियो। स्वर्गीय डीएस लोहारको मृत्यु 26 अक्टोबर 2019 को दिन 86 वर्षको उमेरमा भएको थियो। तिनको मृत्युले मङ्पुवासीलाई अपूर्णीय क्षति पुगेको छ। 60 वर्षको अवकाश ग्रहणपछि पनि उनले पेन्सनर्स कार्यालयमा बसेर 26 वर्ष लगातार निशुल्क सेवा पुर्याएको ध्रुव सत्यलाई कसैले नकार्न सक्दैन। उनको मृत्युले मङ्पुवासीलाई ठूलो क्षति पुगेको छ भने समस्त मङ्पु शोकको लहरमा डुबेको छ। यसरी हिजो अवधारणा समूहको पक्षबाट किरण बोनले संवेदना पत्र पठन गरेपछि केबी गिरीको बाहुलीबाट शोक सन्तप्त परिवारलाई संवेदना पत्र हस्तान्तरण गरियो। मंगलबार अपराह्न समय न्यू अलिपुरद्वार रेल स्टेशनमा बेंगलुरु जाने रेल पर्खिरहेको दुई बाउ छोरालाई दिशा लागेकोले 2 नम्बर प्लेटफर्ममा रोकिएको पदातिक रेलको एसी डिब्बाको शौचालयमा पसेर दिशा फेरेर निस्किँदा दुवैलाई उक्त डिब्बाको अस्थायी कर्मचारीले कुटपिट गरेर टाउको फुटाएको घटनाले न्यू अलिपुरद्वार रेल स्टेशनमा व्यापक उत्तेजना मचिएको थियो। न्यू अलिपुरद्वार क्षेत्रको बासिन्दा बाउ विपुल दास र छोरा जगन्नाथ दास उपचारको निम्ति बेंगलुरु जानलाई रेल स्टेशनमा रेल कुरेर बसेका थिए। बाउ विपुल दासलाई दिशा लागेकोले 2 नम्बर प्लेटफर्ममा कुनै शौचालय नभएकोले रोकिएर बसेको पदातिक एक्सप्रेसको एसी डिब्बा छेउमा परेकोले उक्त डिब्बाको शौचालयमा पसाएर शौच गरेर निस्किँदा त्यहाँका कर्मचारीले कुटपिट गरेर दुवै बाउ छोराको टाउको फुटाएको थियो। मुखले सम्झाएर हुने कुरामा हातपात गरेर टाउको समेत फुटाएको सुनेर स्थानीय मानिसहरूले त्यसको प्रतिरोध जनाउँदै न्यू अलिपुरद्वार रेल स्टेशनमा निकै उत्तेजना फैलिएको थियो। घटना थाहा पाएर रेल पुलिस आएर पनि कुनै पदक्षेप ग्रहण नगरेको र दुवै पक्षलाई बसाएर कुरा गरिने मात्र बताएका छन्।
घटना की कोई जानकारी नहीं है। मैं सिर्फ इतना जानता हूँ कि हंगामा हुआ, आपस में पैसेंजर के साथ सफाई कर्मी का झगड़ा हुआ, ठीक है। उन लोगों का डिमांड था कि उसको उचित सहायता मिलनी चाहिए। हमने एश्योर किया है कि उनको उचित सहायता मिलेगी।
खरसाङ महकुमा अन्तर्गत सिटोङको घलेटारमा नवनिर्मित एचपीसी चर्चको उद्घाटन गरिएको छ। उक्त चर्चको उद्घाटन रेप बिशप पीबी लेप्चाको बाहुली र स्थापनामा सहयोग गर्ने सेविका रनिता मुखियाको बाहुलीबाट गरियो। उक्त चर्चको उद्घाटनसँगै सम्वर्धना कार्यक्रम पनि सम्पन्न भयो। हिमालयन पेन्टिकोस्टल चर्च डायोसेसको अधीनस्थ रहेको सिटोङ घलेटारमा नवनिर्मित चर्च भवनको हिजो उद्घाटन गरिएको छ। एल्डर जेसो सादा र सोनाम शेर्पाले सञ्चालन गरेको कार्यक्रममा स्थानीय चर्चका आमाहरू र युवा समूहद्वारा स्वागत गीत प्रस्तुत गरियो। कार्यक्रममा एचपीसी अन्तर्गत सिटोङ मङ्पु पास्टरेटका रेभरेन्ड पास्टरहरू र सेवकहरू लगायत सेलाआम सिटोङ चर्चका पास्टरद्वय रेभरेन्ड पीडी बोङमु र रेभरेन्ड ओडी सादालाई पनि खदार्पणसहित स्मृति चिन्ह प्रदान गरेर सम्मान गरिएको थियो। उक्त नवनिर्मित चर्च भवन उद्घाटन कार्यक्रममा सिटोङ घलेटार चर्चकै सेवकहरू जसले विभिन्न क्षेत्रहरूमा गएर सेवाकाई गरिरहेका पास्टरहरूलाई पनि सम्मान जनाएको छ। यस अवसरमा चर्चको तर्फबाट जयगाउँका पास्टर लाडुप लेप्चा, सिक्किमका पास्टर हाबिल राई, गान्तोकका पास्टर कैलाश कालेप गुरुङ, अरिङ्गेलका पास्टर सोनाम लेप्चा, छुवालाका पास्टर फिलोमेन शेर्पा, बेङ्गलोरका रनिता मुखिया आदिलाई सम्वर्धना जनाएको छ। कार्यक्रममा गायिका उषा महिमा राईद्वारा गीत प्रस्तुत गरियो भने रेभरेन्ड पिटर पासाङ लेप्चाले बाइबल पाठ गरेका थिए। त्यसरी नै चर्चको इतिहासमा र हिमाली क्षेत्रमा पहिलो पाद्री बन्ने सिटोङको दोङसे सादा विषयमा रेभरेन्ड सिमियोन गुरुङले वक्तव्य राखेका थिए। कार्यक्रममा बाइबलबाट रेभरेन्ड साकोम लेप्चाले आशिषमय वक्तव्य राखेका थिए। कार्यक्रममा एचपीसी सचिव रेभरेन्ड सियोमेन गुरुङले घलेटार चर्चको इतिहास र चर्चको नियमावली विषयमा चर्चा गरेका थिए।
र आज हामी निकै खुसी छौँ, हामी बहुतै खुसी छौँ र हामीले धेरै समय, धेरै वर्ष अगाडिदेखि हामीले कल्पना गरेका थियौँ र हामीले सुन्दर भवनको लागि हामीले कल्पना गरेका थियौँ र आज हामीले साक्षात रूपमा हामीले हाम्रो कल्पनालाई साकार रूपमा हामीले पाउन सकेका छौँ। र हामीले आज नोभेम्बर 5 तारिक आजको दिन हामीले यो भवनलाई उद्घाटन गर्ने, यो उद्घाटन समारोह गर्ने हामीले यो मौका पायौँ र हामी बडो खुसी छौँ। अनि म लगायत हाम्रो मण्डली सबै हामी खुसी छौँ। र यहाँनिर आज यो ओपनिङ कार्यक्रममा अनि धेरै टाढाबाट हाम्रा आदरणीय बिसपज्यू पिपी लेप्चाज्यू पनि आउनुभयो र हाम्रा डायसिसका प्रेसिडेन्ट, सेक्रेटरी अनि टाढा टाढाबाट सिक्किमबाट धेरै मानिसहरू आए अनि उहाँहरू आउनुभयो र उहाँले हामीसँग सङ्गति गर्न आउनुभयो र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विगत 2016मा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत अन्तर्गत बामनपाडा 31 नम्बर राष्ट्रिय राजमार्ग संलग्न क्षेत्रमा मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणाले तयार गरिएको आधुनिक ढाँचाको कृषि मण्डीमा कृषि उत्पादित खाद्य वस्तुको किनबेच साथै बजार विस्तार हुन्छ भन्ने आशा अनुरूप नहुँदा विगत धेरै दिनदेखि कालचिनी बिडिओ र कालचिनी पञ्चायत समिति एवं ग्राम पञ्चायत साथै रेगुलेटेड मार्केट कमिटी औ स्थानीय फार्मर्स प्रोड्युसर अर्गनाइजेसनको सत्प्रयासमा बल्ल हिजोदेखि कृषि मण्डी बजार चालु भएको छ। सरकारद्वारा करोडौँ रुपियाँ खर्चेर तयार गरिएको कृषि मण्डी विगत 3 सालदेखि सुनसान भएकोले यसलाई पुनर्जीवित गराएर यस मण्डीको लाभ सबैले उठाउन सकोस् भन्ने उद्देश्यले विगत धेरै दिनदेखिको प्रयास गरिएको उक्त कृषि मण्डीमा एउटा कमिटीको निर्माण र हिजोदेखि स्थानीय बस्तीमा लाग्ने गरेको हाटलाई स्थानान्तरण गरेर मण्डीमा ल्याएर स्थापित गराएपछि कालचिनी कृषि मण्डी पुनः चालु भएको कालचिनी बिडिओ भूषण शेर्पाले जनाएका छन्। साताली, मेन्दाबारी लगायत फालाकाटा र कुचबिहारबाट आउने कृषि उत्पादित सामग्रीलाई पनि कृषि मण्डीमा स्थान दिने, यद्यपि स्थानीय कृषकहरूले जैविक तरिकाले उत्पादन गरेको कृषि खाद्य सामग्री र जैविक सागसब्जीलाई प्राथमिकता दिएर यो कृषि मण्डीको बजारको गरिमा वृद्धि गरिने उद्देश्य रहेको कृषि मण्डी बजार कमिटिका सचिव विनय नाजिरनारीले बताएका छन्। रेगुलेट मार्केट कमिटीको पक्षबाट पनि कालचिनी कृषि मण्डीलाई सुचारू एवं व्यवस्थित बनाउन यहाँ सफाई कर्मी पनि रहने एवं यो मण्डीको बजारले विस्तार ओगट्न सकोस् भन्ने उद्देश्यले यहाँ आरएमसी पक्षबाट अझै धेरै सहयोग दिने आरएमसी प्रभारी पीयूष कान्ति घोषले जनाएका छन्।
हाम्रो अलिपुरद्वार जिल्लाको कालचिनी ब्लकमा हाम्रो माननीय मुख्यमन्त्रीको अनुप्रेरणामा भएको हाम्रो किसान मण्डी आज हामी सबै हाम्रो यो गाउँको चाषी भाइहरू मिलेर हाम्रो यो किसान मण्डीमा रिओपन बजार हामीले गर्यो। हाम्रो नजदिकको एउटा मङ्गलबार बजार थियो, त्यो बजारलाई यहाँ ल्याउनु हामी सक्यो। यसमा चाहिँ हाम्रो नयाँ बन्नेको एउटा मार्केट उन्नयन कमिटी कृषक बजारको र रेगुलेटेड मार्केट कमिटी अनि हाम्रो यहाँको जति पनि लोकल लिडरहरू थियो उनीहरूको सहयोगितामा हामीले त्यो बजार यहाँ ल्याउन सक्यो र यहाँको बिडिओ सरदेखि सुरु गरेर सबै नै एकदम नै खुसी थियो कि यहाँको जो हिसाबमा आज क्राउड, जो हिसाबमा जो कस्टमरहरू आएर चाहिँ केनाकाटी गर्यो, त्यसको लागि पुरा प्राउड छ।
वयस्क नागरिक समाजको मेरुदण्ड रहेको तथा उनीहरूलाई सम्मान गर्न पाउँदा अत्यन्तै हर्ष लागेको महसुस गरेको भन्दै सुधार सङ्घ अप्पर लिङतेनले समाजद्वारा आयोजित श्रीमद् भागवत महापुराणको अवसरमा स्थानीय वरिपरिका वृद्ध वृद्धाहरूलाई श्रद्धापूर्वक सम्मान जनाएको छ। हिजो पुराणको पाँचौं दिनको कार्यक्रमको अन्ततिर स्थानीय गाउँ लगायत सिरिसे, लवर लिङतेन, कोलबुङ, घलेगाउँ, मार्जबने, अप्पर सिरिसे, बिबारे लगायत स्थानका वयस्क नागरिकहरूलाई खदा टोपी लगाउँदै सम्मान जनाएको छ। समाजमा भएको वयस्क नागरिक गाउँका रत्नहरू हुन्। उनीहरूकै मार्गदर्शन तथा आशीर्वादले समाज उन्नतितर्फ अघि बढ्दछ। तर हालका दिनहरूमा आमाबाबालाई नै वृद्ध आश्रममा पुर्याउने क्रम बढेकोले यसलाई हटाउन जमिनी रूपमा लागू पर्नुपर्ने सन्देश दिँदै तथा उनीहरूलाई सम्मान दिनुपर्ने सन्देश दिँदै यस कार्यक्रम आयोजना गरेको आयोजकको पक्ष संस्थाका सभापति रोशन तामाङ तथा सल्लाहकार वाइबी गुरुङले बताएका छन्। अर्कोतिर आगामी 7 नोभेम्बरसम्म चल्ने भागवतमा स्थानीय लगायतका मानिसहरूले व्यापक उपस्थितिले गाउँ भक्तिमय बनेको छ।
गाउँको वरिपरि यस्ता अवस्थाका वृद्धहरू थिइन् जो हिँडेर आउनु नसक्ने, उहाँहरूलाई एउटा हामीले गाडीको व्यवस्था गरेर यहाँ ल्याएर होइन उहाँहरूलाई कथा सुनाउने, मेन उद्देश्य उहाँहरूलाई कथा सुनाउने र उहाँहरूलाई एउटा सानो खदा अनि एउटा सल ओढाएर उहाँहरूलाई एउटा सम्मान गर्ने हामीले प्रोग्राम राखेका थियौँ। विशेष उद्देश्य चाहिँ हाम्रो त्यही नै हो, उहाँहरूलाई बाट आशीर्वाद लिने, प्रदान गर्ने। हामीले यत्रो ठुलो पूजा लायौँ, तर जो वृद्धहरू छन् उहाँहरूलाई पनि हाम्रो एउटा पुराण सुनोस्, उहाँहरू पनि यो पूजा स्थलमा आएर हाम्रो जति पूजा कमिटीहरू छन् उहाँहरूलाई आशीर्वाद दियोस् भन्ने हाम्रो एउटा मेन उद्देश्य थियो।
हजुर।
र अर्को कुरो के थियो भन्दाखेरि गाउँका हाम्रो कति बुढापाकाहरू छन् जो यो सुधार सङ्घमा पहिला उहाँहरू फाउन्डरै भनौँ उहाँहरू थियो, उहाँहरूलाई हामीले एउटा सम्मान गर्ने।
हजुर। जुन हजुर स्टार्टिङको हो।
स्पोर्ट्स क्लब गोरुबथानको आयोजनामा डाकबङ्गला खेल मैदानमा भइरहेको नरबहादुर छेत्री स्मृति विजेता कप अनि फुलमाया तामाङ स्मृति उपविजेता कप महिला वर्गको पहिलो सेमिफाइनल खेल गोरुबथान एफसी बनाम गोरुबथान हाई स्कुलमा सम्पन्न भयो। सुरु भएको 12 मिनटमा नै गोरुबथान एफसीका खेलाडी जर्सी नम्बर 13 मुलन खोले गोल गरे। गोरुबथान एफसीकै जर्सी नम्बर प्रियङ्का प्रधानले 17 मिनटमा पूर्ण गोल गर्न सक्षम बने। लगत्तै गोरुबथान एफसीकै खेलाडी जर्सी नम्बर 9 यशोदा छेत्रीले अर्को गोल गरे अनि अतिरिक्त समयमा गोरुबथान एफसीका खेलाडी जर्सी नम्बर 7 प्रियङ्का प्रधानले पुनः गोल गरे। यसरी हाफ टाइमभन्दा अघि नै गोरुबथान एफसी 4 गोल लगाएर विजयी बनिसकेको थियो। तथापि गोरुबथान हाई स्कुलले हरेस खाएका थिएनन्। हाफ टाइमपछि गोरुबथान एफसीकै जर्सी नम्बर 11 सुजाता राईले 8 मिनटमा गोल गरे भने अन्त्यमा धेरै प्रयासपछि गोरुबथान हाई स्कुलका जर्सी नम्बर 7 प्रीति राईले 18 मिनटमा गोल गरेर गोरुबथान हाई स्कुललाई निलबाट बचाए। उक्त खेलमा गोरुबथान एफसी 5 गोल गरेर विजयी बनी फाइनलमा प्रवेश गरेको छ। हिजोको खेलमा गोरुबथान एफसीका खेलाडी सुजाता राईले फुटसल इन्डिया टिमबाट स्कटल्यान्ड, एडिनबर्ग अनि अन्य देशमा पनि गएर खेलको साथै USA, Romania, Peru, Mexico, Germany, इटलीसँग प्रतिस्पर्धा गरिसकेको अनुभव साझा गरिन् भने तिनी गत अगस्त महिनादेखि फुटसल इन्डिया टिमको क्याप्टन पनि रहेकी छिन्। हिजोको खेलमा रेफ्रीहरू क्रमैले मेघराज राई, गजेन्द्र राई, अविनाश राई अनि अविनाश मुखिया रहेको थियो भने भेटरन टिमको पनि खेलिएको पहिलो सेमिफाइनल खेलमा Upper Phago Sports and Culture Association अनि गोरुबथान रेफ्रीमाझ खेलिएको खेलमा 1 को विरुद्ध 3 गोल गरेर Upper Phago Sports and Cultural Association फाइनलमा प्रवेश गरेको छ। यस खेलमा महिला वर्गको सम्पूर्ण ट्रफीहरू प्रितम चामलिङ अनि ओमप्रकाश कार्कीले प्रदान गर्नेछ भने भेटरन टिमका ट्रफीहरू उदय प्रधान अनि भीम प्रधानले प्रदान गर्ने भएको छ। गत अक्टोबर महिनादेखि बडा दशैं विशेष फुटबल टुर्नामेन्टको हिजो सेमिफाइनल खेल सम्पन्न भयो। कञ्चनजङ्घा युथ क्लबद्वारा आयोजित बडा दशैं फुटबलको सेमिफाइनल खेल छोटा मङमा बनाम तक्दा क्यान्टमा सम्पन्न भएको थियो। पेशोक चियाबारी स्थित सरस्वती उच्च माध्यमिक विद्यालय खेल मैदानमा सम्पन्न उक्त सेमिफाइनल खेल खुबै रोमाञ्चक मोडमा भएको थियो, जबकि दुवै दलका खेलाडीले आफ्नो दललाई गोल दिलाएर सेमिफाइनलमा प्रवेश गर्ने कोसिस यथावत रहे, तर मध्यान्तर अघि अनि पछि छोटा मङमाले एक एक गोल गरेर आफ्नो दललाई बढत दिलाए भने खेलको अन्तमा तक्दा क्यान्टले 1 गोल गरेर निल हुनबाट बचाए। यसरी छोटा मङमाले तक्दा क्यान्टलाई 1 को विरुद्ध 2 गोल गरेर सेमिफाइनलमा प्रवेश गरेको छ भने फाइनल खेल आगामी 10 नोभेम्बरको दिन सोही खेल मैदानमा छोटा मङमा बनाम टिस्टाबेली देउरालीमाझ भिडन्त हुने भनी आयोजकको पक्षबाट सरोज लामाले जनाएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।